नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
छैटौं अनुसूचीको मागमा आज खरसाङमा गोरामुमोले निकाल्यो र्याली। अनि रकबेल एकाडेमीको आज एनुअल स्कुल कन्सर्ट रक्टोबर फेस्ट सम्पन्न।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ समितिले आज छैटौं अनुसूचीको माग गर्दै खरसाङमा र्याली निकालेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चले आज छैटौं अनुसूचीको माग गर्दै खरसाङमा र्याली निकालेको छ। विशेष दलको मुद्दा डिजेएससी फर्काऊ अनि छैटौं अनुसूची चाँडै पहाडमा लागू गर भन्ने नारा लाउँदै गोरामुमो समर्थकहरूले सहर परिक्रमा गरेका थिए। उक्त र्यालीमा 100 भन्दा अधिक गोरामुमो समर्थकहरूले सहभागिता जनाएको थियो। र्यालीपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो मूल सचिव महेन्द्र छेत्रीले संविधानको धारा 244 अनि 275 भित्र जातिको सुरक्षा रहेको बताउँदै सम्पूर्ण जातिको सुरक्षाको निम्ति नै छैटौं अनुसूचीको माग गरेको बताएका छन्। यस अतिरिक्त छैटौं अनुसूचीको निम्ति राज्य, केन्द्र सरकार र गोरामुमो माझ सम्झौता भइसकेको बताउँदै यदि पहाडमा कुनै अशान्ति भए त्यसको जिम्मेवारी केन्द्र सरकार हुनुपर्ने उनले चेतावनी दिएका छन्।
ओके।
आर्टिकल 244(2) प्रोभिजन, कन्स्टिट्युसनल একটা প্রভিজন আছে, সেই প্রভিজন হলো আর্টিকেল 244(2) and 275(1)। সেইটা ইমপ্লিমেন্টেশন যদি থ্রু সিক্স শিডিউল, সিক্স শিডিউল তো আর অন্য কিছু না, কোন শিডিউলে এটাকে আর্টিকেল 244(2) আর 275 সেটেল হবে, সে সেটেলটা হবে সিক্স শিডিউলে। এইট শিডিউলে যেমন ভাষা আছে, তো সিক্স শিডিউলে জাতিকে প্রোটেক্ট করা যাবে। সে প্রোটেক্ট করার জন্য আর্টিকেল 244(2), আর্টিকেল 275(1) প্রভিশনে সিক্স শিডিউলে এটাকে প্রোটেক্ট করা হোক, এটাই আমাদের এগ্রিমেন্টটা হয়েছে, এমওএস হয়েছে লাস্ট 2005-এর 6 ডিসেম্বর। সেই এগ্রিমেন্টটাকে আমরা ফলো আপ করার জন্য বলছি। আমরা তো এখন রেসপেক্ট দিয়ে যাচ্ছি কেন্দ্র সরকারকে। আপনি সই করেছেন, আমরাও সই করেছি, রাজ্য সরকারও সই করেছে। আপনার সই আপনি ভুলে গেলেন। আমরা খালি ইজ্জত করার জন্য আমাদের দায়িত্ব না, কেন্দ্র সরকারেরও দায়িত্ব আছে। এরপরেও যদি পাহাড়ে কোনো অশান্তি হয়, তার জন্য কেন্দ্র সরকার দায়ী হবে।
रकबेल एकाडेमी स्कुलले आज एनुअल कन्सर्ट रक्टोबर फेस्ट 2015 सम्पन्न गरेको छ।
रकबेल एकाडेमीमा आज स्कुलको एनुअल कन्सर्ट रक्टोबर फेस्ट 2015 सम्पन्न भएको छ। विशेष कालेबुङको शैक्षिक क्षेत्रमा छुट्टै स्थान निर्माण गरिसकेका रकबेल स्कुलले पालन गरेको उक्त कन्सर्ट फेस्टमा एचएमआईका प्रिन्सिपल गुलसन चन्डा प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै अन्य अतिथिहरूमा कर्नल एसके झा लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको उक्त कन्सर्टमा शिक्षिका विजय लोप्चनले स्वागत भाषण राखेकी थिइन्। स्कुलका विद्यार्थीहरूले खेलकुद, शिक्षा, कला, सङ्गीत आदि क्षेत्रमा विशिष्ट स्थान ओगट्न सफल बनी स्कुलको गरिमालाई कायम राखेकोमा स्कुल पक्षले उनीहरूलाई सम्मान जनाएको थियो। यस अतिरिक्त स्कुलका प्रिन्सिपल क्याप्टन प्रकाशमणि प्रधानले कर्नल एसके झालाई स्मृति चिन्ह प्रदान गरी सम्मान पनि जनाएको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूले नृत्य, गीत, नाटक आदि प्रस्तुत गरेका थिए।
विशेष एचएमआई का प्रिन्सिपल गुलसन चण्डालले आजको कार्यक्रमबाट स्कुलका 12 जना विद्यार्थीहरूलाई ट्रेनिङ पनि गराउने घोषणा गरेका छन्। कार्यक्रममा मिस्टर एन्ड मिस रक्टोबर पनि सम्पन्न भएको थियो।
अखिल भारतीय महिला सम्मेलनले आज अन्तर्राष्ट्रिय नारी शिशु दिवस पालन गरेको छ।
अखिल भारतीय महिला सम्मेलनले आज कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लिएर अन्तर्राष्ट्रिय नारी शिशु दिवस पालन गरेको छ। विशेष महिलाहरूको सुरक्षा र हितको निम्ति युनाइटेड नेसन अर्गनाइजेसनले 2012 को 11 अक्टोबरको दिन International Day of the Girl Child घोषणा गरेको थियो। यसै घोषणा अनुरूप अल इन्डिया वुमन कन्फरेन्सले प्रत्येक 11 अक्टोबरको दिन उक्त दिवस पालन गर्ने गर्दछ। यसै क्रममा आज कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लिएर उक्त दिवस पालन गरेको हो। विशेष नारीहरूले समाज, देश अनि विश्वमा पाउनुपर्ने सुरक्षा, सम्मान र हक विषयबारे जाँच परीक्षा पनि लिएको थियो। उक्त परीक्षामा पहिलो, दोस्रो अनि तेस्रो हुने विद्यार्थीहरूलाई स्कुलको 125औं वर्षगाँठको अन्तिम कार्यक्रमको दिन प्रमाणपत्र वितरण गर्ने भएको छ। यसरी आफूहरूले उक्त विषयमा जानकारी पाउन सकेको बताउँदै नारी सशक्तिकरणको विषयमा विद्यार्थीहरूले आफ्नो विचार पनि राखेका थिए।
More about women, and from this exam I learned that we have to know more about women, like what we have to do, what we can do. Women can do anything.